आज चाहिँ चारटा केक डिजाइन गरेको भिडियो एउटै भिडियोमा मैले राख्दैछु हैन। अनि यो फर्स्टको केकमा चाहिँ अब यस्तो भएको छ, रियालिटी भर्सेस एक्सपेक्टेसन भन्छ नि है। मैले चाहिँ यो रसियन नोजल युज गर्दैछु है। यो रसियन नोजलको चाहिँ यति दामी फ्रिल भएको देखाउँछ नि त भिडियोहरू हैन। अनि मैले पनि त्यस्तै पाराले चाहिँ जामा बनाइदिन्छु यो बार्बी डलको भनेर सोचेको थिएँ है। तर हेर्नुहोस् न, एक्सपेक्टेसन चाहिँ यस्तो घिनलाग्दो भयो हैन। मलाई चाहिँ ट्याक्कै मन परेन। अब नानीहरूले अब कस्तो एक्सपेक्ट गरेको हुन्छ नि त बार्बी डल भनेर हैन। अनि मलाई त्यो दिनु मन लागेन, त्यही भएर चाहिँ मैले चाहिँ टाङडुङ निकालेर चाहिँ फेरि सानोबडे रोज नोजलले नै यस्तो डल्लो डल्लो स्पाइरल रोजिटो बनाइकन चाहिँ मैले चाहिँ यसको जामा बनाउनु पर्यो भनेर चाहिँ जामा बनाएँ है। अनि जामा बनाएपछि चाहिँ यो जुन चाहिँ बार्बी मैले यसरी मोडेको छु हैन, यो चाहिँ फोटो प्रिन्ट हो नि त है, मोडेको छु। मोड्दाखेरि चाहिँ यो अगाडिको जुन चाहिँ केटी छ त्यो चाहिँ अलिकति देख्दैन रहेछ है, लुकेको जस्तो भयो नि त है। किनभने बार्बी डलको चाहिँ जामा चाहिँ अलिकति उठ्यो हैन, डल चाहिँ लुक्यो नि त, त्यही भएर चाहिँ मैले त्यसलाई निकालेँ। त्यसको मुनि पनि चाहिँ क्रिम लगाइदिएको छु है, किनभने मैले एकपल्ट ब्यान्ड गरेको चाहिँ दोबारा फेरि ब्यान्ड हुन्छ भनेर हैन। अनि साइड बर्डर दियो अरे, अब साइड साइडमा त फेरि प्लेन भयो भने साइड साइडमा पनि जग्गा जग्गामा बनाएर चाहिँ मैले फुल बनाएर यसको पत्ता पनि लगाएको छु है। यो चाहिँ भिडियो देखाएको छुइनँ मैले, अनि त्यसलाई रेडी गरिकन राखिदिएँ है। अनि नेक्स्ट केक चाहिँ छ मेरो, यो थुप्रो कलर लाउनु पर्ने छ है। अनि आज चाहिँ मलाई सिलगढी जानु थियो नि त बिहानै हैन, किनभने चाहिँ मेरो दोकानमा क्यान्डलहरू सबै सकेको थियो है, कस्टमर आउँछ क्यान्डल भन्छ, क्यान्डलै छैन हैन। अनि जुन पहिला मैले क्यान्डल मगाएको थिएँ भैयाको चाहिँ वाट्सएपमा चाहिँ अहिले चाहिँ जुन चाहिँ हामीले टाइमर राख्छ नि त है, कतिवटा कुरामा अब कतिवटा कुरा राम्रो पनि हुन्छ, कतिवटा अब नराम्रो पनि हुन्छ हैन। त्यो टाइमर डिसअपियर राख्ने हुँदाखेरि चाहिँ त्यो भैयाकोबाट चाहिँ मैले जति सामानहरू ल्याएको थिएँ त्यो रेकर्ड सबै गएछ नि त हैन। अनि यति बिघ्न वाट्सएपमा नम्बरहरू छ, कुन चाहिँ नम्बर कुन चाहिँ नम्बर भएर मलाई थाहै भएन हैन। त्यही भएर चाहिँ मलाई अब सिलगढी जानु कर लाग्यो हैन। अनि भोलिपल्टको पनि अर्डर थियो, त्यही भएर अनि त्यो अर्डर चाहिँ टक्कै बनाएर कार्टुनमा हालेर झोलामा हालेर चाहिँ रेडी बनाएर राखेर जानु पनि अब मलाई जरुरी थियो हैन। त्यही भएर चाहिँ बेलुका अब 11 बजीसम्म चाहिँ बसेर चाहिँ मैले बनाउँदैछु हैन। अनि यहाँ चाहिँ मलाई पाइपिङ ब्यागले यस्तो धोका दियो हैन। हाम्रो केकहरू चाहिँ अब 2000 3000हरूको बिक्दैन नि त हैन, अब रिजनेबल रेट हुन्छ। अनि हामी त्यो पाइपिङ ब्यागहरू पनि एकपल्ट चलायो फ्याँक्यो त्यस्तो गर्नु सक्दैनौँ, दुईपल्टसम्म त हामी धोएर चलाउँछौँ नि त हैन। अनि दुईपल्टसम्म धुने हुँदाखेरि चाहिँ यसरी चाहिँ यो अलिकति लुज भएको थियो हैन। अनि यो नोजल चाहिँ अलिकति सानो भएकोले गर्दाखेरि चाहिँ पट्टै फुटेर निक्ल्यो है। अनि मैले फेरि हालिकन चाहिँ सेलोटेपले टालेर चलाउँदैछु है। अनि यसमा चाहिँ सेकेन्ड राउन्ड गरेको छु है। अनि यो केक बनाउँदैछु, त्यसले गर्दा चाहिँ अर्को जुन चाहिँ यो 2 नम्बरको केक छ है, यो केकमा चाहिँ मलाई माथि 2 लेख्नु छ नि त है, सेकेन्ड बर्थडे है। त्यही भएर चाहिँ मैले अब यस्तो सोचेँ सबै कलर बनाउँदैछु त हैन, त्यो कलरहरू पनि सबै एड गर्छु भनेर चाहिँ टक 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 अलिअलि गरेर चाहिँ मैले यहाँ छेउमा राखिरहेको छु त्यो केकलाई हैन। अनि यो जुन चाहिँ कलरहरू छ सानो सानो अलिअलि बाँचेकोहरू चाहिँ मैले यहाँ टक टक सानो सानो जुन चाहिँ कोन बनाएको छु है त्यसमा हाल्दैछु, त्यो चाहिँ म अहिले देखाउँछु है किन मैले हाल्दैछु भनेर हैन। अनि रेनबोमा चाहिँ 7वटा कलर हुन्छ, तर अब यो केक चाहिँ 1 पाउन्डको सानो केक थियो नि त है। अनि त्यसमा हाइट पनि त कम्ती हुन्छ नि त हैन। त्यही भएर चाहिँ मैले 1 2 3 4 5वटा मात्रै कलर युज गरेको छु है। अनि कस्टमरले दिनुभएको एकोर्डिङ चाहिँ मैले पर्पललाई चाहिँ लास्ट हालेको छु हैन। अनि पर्पल लगाएर चाहिँ यो 2लाई चाहिँ कम्प्लिट गरिदिएको छु। अनि त्यो 2 माथि चाहिँ मैले अलिकति अब राम्रो देखोस् भनेर चाहिँ गोल्डन बल अनि व्हाइट सुगर बल लगाएर चाहिँ यसलाई चाहिँ कम्प्लिट गरेको छु हैन। अनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ मैले अर्को फोनमा चाहिँ टक्कै राखिरहेको छु है नक्सा है। एकदम हतार भएर होला है, बेलुका थाकेर पनि होला हैन। यो युनिकर्न चाहिँ अरू बेला त अब राम्रो बनिन्छ हैन। आज चाहिँ युनिकर्न चाहिँ यहाँ तपाईँहरूले फोनमा देखिरहनु भएको छ, अलिकति मुख यस्तो घोप्टो घोप्टो परेको छ नि त हैन। अब अहिले फाइनल लुक देखाउँदाखेरि चाहिँ तपाईँहरूले मैले बनाएको युनिकर्न चाहिँ हेर्नुहोस्, अलिकति चाहिँ हुन्छ नि युनिकर्नले चाहिँ मुख यस्तो उठाइराखेको जस्तो खालको चाहिँ बनिराखेको छ हैन। तर अब यसलाई फेरि रेक्टिफाई गर्ने चाहिँ मेरोमा टाइमै थिएन है। राति 10 10:30 भइसकेको थियो, बिहानै सिलगढी पनि हिँड्नुपर्ने हैन।
अनि रेक्टिफाई गर्नुको लागि त अब मान्छे माइन्ड पनि अलिकति फ्रेस हुनु पऱ्यो नि त है। थाकिसकेको थिएँ, त्यसले गर्दा मैले त्यत्तिकै राखिदिएँ है। अनि यहाँ चाहिँ मैले फाइनल लुक तपाईँहरूलाई देखाउँदैछु, हेरिहाल्नुहोस् है। अनि यो जुन चाहिँ एनिमल दुइटा राखेको केक छ है, त्यो केक चाहिँ मलाई कस्टमरले भन्नुभएको थियो नानीलाई चाहिँ कलरसँग एलर्जी छ, त्यसले गर्दाखेरि चाहिँ एकदम कलर युज नगरिदिनुहोस् ल भनेर है। सो प्लेन राखिवरी चाहिँ मैले त्यसमा चाहिँ एनिमल लगाइदिएको छु है, किनभने नानीलाई एनिमल चिनाउनुको लागि चाहिँ एनिमल थिम एक दुईवटा मात्रै राखिदिनुहोस् भन्नुभएको थियो। अनि मेरो फाल्टो चाहिँ त्यही दुइटा मात्रै थियो है। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। भिडियो मन पऱ्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला, अनि लाइक अनि मेरो पेजलाई फलो पनि गर्नुहोला है।